नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमलान। दर्शकवृन्द, नेपाल यस्तो देशका रूपमा प्रख्यात छ जहाँ पेसा व्यवसाय केही नभएका नेता उनीहरूका अघिपछि लाग्नेहरू मालामाल बनेका छन्। तर मेहनत गर्ने गरिरहेका जनता निराशामा बाँच्नुपर्छ। महँगीले धेरैको चुलो बाल्न नै धौधौ छ। चरम राजनीति आर्थिक भारको मारले मात्रै नभएर रोग व्याधि अनि प्राकृतिक विपत्तिले पनि तपाई हामी आम नागरिकमाथि नै प्रहार गरिरहेको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट फैलिएसँगै यहाँ संक्रमितको संख्या 200 हाराहारी पुग्दा एकजनाको त मृत्यु नै भइसकेको छ। मनसुनी वर्षा देशभर सक्रिय बन्दै गर्दा बाढी, डुबान र पहिरोको चिन्ताले पिरोल्न थालेको छ। नेपालमा यस वर्षको मनसुन भित्रिएको एक महिना पनि पुरा नहुँदै 674वटा विपदका घटना भएका छन्। अघिल्लो महिना जेठ 15 गते राति पूर्वबाट भित्रिएको मनसुन अहिले देशभर सक्रिय बनेको छ। असार 16 गतेसम्म 674वटा मनसुनजन्य विपदका घटनाबाट 31 जनाको त ज्यान नै गएको छ। 112 जना घाइते भएका छन्। एक महिनाको अवधिमा पहिरोका 87वटा घटनामा 25 घरमा आंशिक, 11 घरमा पूर्ण र एउटा पुलमा क्षति भएको तथ्याङ्क राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रेकर्डमा राखेको छ। बाढीका 64वटा घटना भएकोमा 123 परिवार प्रभावित हुँदा चट्याङका कारण 82वटा घटना भएका छन्। यसै पनि मनसुनी वर्षाको जोखिम हाम्रो देशमा धेरै हुने गरेको छ। पहिरो, बाढी, डुबानका कारण हरेक वर्ष सयौंको मृत्यु हुँदा खर्बौंको भौतिक क्षति देशले बेहोर्नु परिरहेको छ। तर सरकारले वर्षातको समयमा हुने जोखिम न्यूनीकरणलाई महत्त्व दिएर पूर्व तयारी नै गर्न सकिरहेको छैन। सरकारले विपदको पूर्व आकलन सहित जनतालाई सुरक्षित बनाउने, भौतिक क्षति कम गर्ने अनि मानवीय क्षति कसरी कम गर्ने भन्ने बारे भन्दा विपद पछि के गर्ने भन्दै हतारो गर्ने गरेको यसअघिका घटनाले नै देखाएका छन्। आखिर सरकारले मनसुनजन्य विपदबाट देशलाई ठूलो क्षतिबाट जोगाउन जनताको जीवधनको रक्षामा कस्तो तयारी गरिरहेको छ त? सधैँ वर्षातपछि तात्ने भन्दै आलोचना हुँदै गर्दा झरी पूर्वको सरकारी तयारी र ठूला सर्वाधिक चासो राखेका काठमाडौँ महानगर अनि धरान उपमहानगर लगायतले धेरै स्थानीय तहले ल्याउन नसकेको बजेटका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पूर्वी नेपालबाट जेठ 15 गते प्रवेश गरेको मनसुनी वर्षा अहिले देशैभर सक्रिय छ। मनसुन सक्रिय हुनासाथ नदी तथा तटीय क्षेत्रमा जलसतह बढेको छ भने यसले नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूको निन्द्रा हराएको छ। अघिल्लो वर्षको मनसुनी विपदबाट 18 लाख बढी मानिस प्रभावित भएको तथ्याङ्क केलाएको सरकारले यो वर्ष 20 लाख नागरिक प्रभावित हुने आकलन गरेर पूर्व तयारीमा कसरी काम गरिरहेको छ त? मनसुनी विपदले पुर्याएको क्षतिबाट पाठ सिक्दै सरकारी स्तरमा हुनुपर्ने विपदको पूर्व तयारीमा जनस्तरबाट भने सधैँ गुनासो आउने गरेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाल बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा जोखिमयुक्त देश मानिन्छ। यस्ता विपदबाट नेपालमा हरेक वर्ष कैयौंले ज्यान गुमाएको तथ्याङ्क रहेको छ भने धेरै घरबार विहीन हुने गरेको छ। गत वर्षको मनसुनमा 77 वर्ष यताकै सबैभन्दा ठूलो वर्षा भएको थियो, जसले भयावह स्थिति नै सृजना गरेको थियो। गत वर्ष असोज 10 गतेदेखि 13 गतेसम्म परेको अविरल वर्षाको कारण बागमती नदीमा पानीको सतह बढ्न गई काठमाडौँ उपत्यकाका नक्खु, कुलेश्वर, थापाथली, बल्खु लगायतका भूभागहरूमा डुबान परेको स्मरण अझै ताजा छ। अघिल्लो वर्ष सीमित स्रोत र साधनकै कमीले चाहेर पनि सरकार राहत तथा उद्धार कार्यमा चुकेको थियो। यो वर्ष सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 पारित गरिसकेको छ। मनसुनजन्य विपद न्यूनीकरण, राहत तथा उद्धार कार्यका लागि 17,700 जनशक्ति परिचालन गर्ने सरकारको तयारी छ।
प्रहरीले चाहिँ 10,085 जना जनशक्ति स्ट्यान्ड बाई राखिसकेको छ, हैन। त्यसै नेपाली सेनाले पनि त्यही प्रकारले राखिसकेको छ। सशस्त्र प्रहरी बल नेपालले पनि 7,615 चाहिँ डेडिकेटेड तपाईँको तयारी अवस्थामा राखिसकेको छ जनशक्ति। र त्यही प्रकारका उपकरणहरू पनि छ, जस्तो सडक विभागले बेली ब्रिजदेखि ह्याप्पी इक्विपमेन्ट्सको चाहिँ तयारी अवस्थामा राखेको स्थिति छ। भनेपछि यसको सारांश हामीले राख्यौँ, हामीसँग भएको मौद्दाको सारांश है, विस्तृतमा फेरि हाम्रो अनुसूचीमा छ। क्षमता तथा स्रोत साधनको कुरा पनि छ। अब चाहेर पनि विपद जोखिम न्यूनीकरणमा चाहिँ होमिने अवस्था नहुन सक्छ। हामीसँग सीमित स्रोत साधन जे छ त्यसलाई अधिकतम उपयोग गर्ने सन्दर्भ त छँदैछ। र हामीले विगत वर्षमा हाम्रो जस्तो सुरक्षा निकायहरू हुन्छ, सुरक्षा निकायहरूले चाहेर पनि तपाईँको चाहिँ उद्धार गर्न नसक्ने स्थितिहरू पनि छ।
2081 सालको मनसुनमा 2100 भन्दा बढी स्थानमा बाढी, पहिरो, भारी वर्षा र चट्याङका घटना भएका थिए, जसबाट 495 जनाले ज्यान गुमाएका थिए भने 66 बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। मनसुनको समयमा विपदमा परेर नेपालमा हरेक वर्ष 400 भन्दा बढीको ज्यान जाने गरेको छ। त्यस्तै 20 करोड डलर भन्दा बढीको भौतिक क्षति हुने गरेको सरकारी तथ्याङ्क रहेको छ। यति डरलाग्दो तथ्याङ्क हरेक वर्ष विपदले निम्त्याइरहँदा सरकारको भने अस्वाभाविक हेलचेक्राइ गरिरहेको आम नागरिकको बुझाइ छ।
जोखिम उच्च रहन्छ हामी कहाँ। र खास गरेर यो अब मनसुन, अहिले त हामी त्यसै पनि मनसुनको प्रारम्भिक चरणमा छौँ। मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। यसका लागि म एकपटक फेरि वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी मनोजजी र यसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म सरकारकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ठुलो एउटा सामाजिक दायित्व निर्वाह गर्ने काम गर्नुभएको छ।
जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने प्रक्षेपण गरेको छ। विभागले स्थान अनुसार सरदरभन्दा 35 देखि 65% सम्म बढी वर्षा र तापक्रम बढ्ने आकलन गरिएको छ। मनसुन अवधिभर सतर्क रहन पनि मौसमविदहरूले आग्रह गरेका छन्।
यो वर्ष मनसुनको कुरा गर्दाखेरि चाहिँ हाम्रो जेठको 15 गते मे 29 तारिकबाट कोशी प्रदेशको अधिकांश भूभागहरूमा मनसुन सक्रिय रहेको छ।
विगत 10 वर्षमा नेपालमा 8418 विपदजन्य घटना भएका छन्, जसबाट 2317 जनाको निधन भएको छ। गत वर्षको मनसुनजन्य विपदबाट संकटमा परेका 20 जिल्लाका 71 स्थानीय तहलाई सरकारले विपद संकटग्रस्त घोषणा गरेको थियो। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
सरकार विपदपछि झुरमुराउने होइन, जनताको जीवधनको रक्षामा बेलैमा गम्भीर अनि जिम्मेवार बन्नुपर्छ। यता पुराना पार्टीका नेता काण्डै काण्डले बदनाम बनेको देशमा जनताले स्वतन्त्रहरूलाई केही गर्ने आशासहित विकल्पका रूपमा यसअघिको निर्वाचनमा मत दिए। उनीहरूको काम गराइले समेत जनतामा आशा भर्न सकेन। स्वतन्त्र हैसियतमा चुनाव जितेका बालेन हर्कहरू आफै असफल भएका हुन् वा उनीहरूलाई असफल बनाउन अहिलेका दल र नेताले नै भूमिका खेलिरहेका छन्। काठमाडौँ महानगर र धरान उपमहानगरले समयमै बजेट ल्याउन नसकिरहँदा बालेन र हर्कको केस घटेको भन्दै चुलिएको चर्चाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। स्थानीय तहको बजेटमा समेत अहिले ठूलो रस्साकसी देखिएको छ। कतै मेयर प्रमुख प्रशासकीय अधिकृत, कतै मेयर उपमेयर बीच द्वन्द्वले बजेट नै प्रभावित भइरहेको छ। कानुन अनुसार स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्ने हुन्छ। तर बालेन्द्र शाहले हाँकिरहेको देशकै ठूलो काठमाडौँ महानगर अनि हर्क साम्पाङले नेतृत्व गरेको धरान उपमहानगरपालिका सहित धेरै स्थानीय तहले समय सीमाभित्र बजेट ल्याउन नसक्दा आलोचना खेप्नु परिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
संघ र प्रदेशलाई जसरी स्थानीय तहलाई पनि बजेट प्रस्तुत गर्ने समयसीमा निर्धारण गरिएको छ। आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र स्थानीय तहहरूले बजेट ल्याइसक्नु पर्ने हुन्छ। त्यस हिसाबले धेरै स्थानीय तहले बजेट ल्याएका छन्। तर देशकै ठूलो काठमाडौँ महानगर, धरान उपमहानगर सहितले समयसीमाभित्र बजेट ल्याउन नसक्दा आलोचना पनि खेप्नु परेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले उपमेयर, प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्वका कारण काठमाडौँको बजेट अनिश्चित बनेको छ भने धरानमा मेयर उपमेयर बीचको द्वन्द्वका कारण बजेट अनिश्चित बनिरहेको छ। अरू पनि दर्जनौं पालिकाहरूमा यस्तै द्वन्द्व देखिएको छ। काठमाडौँसहित कतिपय पालिकाहरूले बजेट ल्याउन नसक्नु उनीहरूको मात्रै दोष नभएको संघीयताविद खिमलाल देवकोटा बताउँछन्। काठमाडौँको हकमा मेयरले कार्यकारी अधिकृतमाथि प्रश्न उठाइसकेपछि जबरजस्ती संघीय सरकारले त्यही कर्मचारीलाई राख्दाको परिणाम बजेटसम्मै देखिएको उनको भनाइ छ।
काठमाडौँ राजधानी सहर हो होइन, यो संसारले पनि नजिकबाट हेरिरहेछ, विश्वले हेरिरहेछ कि बालेनको सहर भन्छ, कतिपय विदेशतिर जानु बालेन सिटी भन्छ होइन, काठमाडौँलाई क्यापिटल सिटी हो नि त, राजधानीको क्यापिटल सिटी हो नि त। क्यापिटल सिटीको मेयरले कार्यकारी अधिकृतमा प्रश्न लगाइसकेपछि, क्वेसन गरिसकेपछि होइन हो, सङ्घीय सरकारले चाहिँ उसलाई जबरजस्त रूपमा त्यहाँ पठाउनु हुँदैन थियो हो। उसँग मसँग उसँग तारतम्यता मिलेन कि क्वेसन गर्न पऱ्यो नि। सिङ्गो नागरिक समाजले काठमाडौँको मेयरले राम्रो काम गरेको छ होइन हो भन्ने खालको सबै त्यो स्थितिमा राजनीतिक दलहरूले पनि सुझबुझका साथ चाहिँ सहयोग गर्नु पर्थ्यो। जो ड्राइभिङ सिटमा छ नि, सबभन्दा बढी लचिलो ड्राइभिङ सिटमा हुनुपर्छ। तपाईँ शासन सत्ता चलाउने हो भने होइन, सिङ्गो मुलुकको कार्यकारी अधिकारको प्रयोग त प्रधानमन्त्रीले केपी शर्मा ओलीले प्रयोग गर्नुभएको छ, सबभन्दा लचिलो उहाँ हुनुपर्छ। सबै विपक्षी आफ्नो सत्ता पक्षदेखि लिएर विपक्षीदेखि लिएर सबैलाई मिलाएर लान सक्नुपर्छ हो। अनि स्थानीयको ड्राइभिङ सिट त मेयरहरू छन्, काठमाडौँमा त बालेन छन्, तर उनको भूमिका हो क्या सबैसँग फेस गर्ने, कर्मचारीहरूलाई मिलाएर लाने होइन, उपमेयर वडा अध्यक्षले वडा सबैलाई मिलाएर लाने काम भूमिका दायित्व उनको हो। त्यो कमजोरी उनको निश्चित रूपमा छ। तर यति हुँदाहुँदै पनि मैले भन्न खोजेको हो भने सङ्घीय सरकारले जति ब्याकअप गर्नुपर्ने, सहयोग गर्नुपर्ने हो। हाम्रो सङ्घीयता त हामी सहकारितामा आधारित भन्छौँ, समन्वयमा सहअस्तित्व पनि भन्छौँ होइन, सेल्फ रुल सेयर रुल भन्छ अङ्ग्रेजीमा। सङ्घीयताको पाटो गर्दाखेरि जब तपाईँ एकल अधिकार दिनुभएको छ, अनि हाम्रो लोकल गभर्मेन्टको सिद्धान्तले पनि के भन्छ भने लोकली एपोइन्टेड चिफ अफिसर हुनुपर्छ भन्छ क्या। त्यसको अर्थ के भने तपाईँ सङ्घीय सरकारले कर्मचारी, तपाईँ हजारौँ मत जनताले चुनाव जितेर पठाएको छ होइन, मेयरलाई जिताएको छ, अध्यक्षलाई पठाएको छ, अनि कर्मचारी माथिबाट लादेर पठाउनु भएको छ, अनि त्यो कर्मचारी के भन्छ, मेरो जवाफदेही उत्तरदायित्व, म त तैँले भनेको मान्दिनँ, म त माथिबाट पठाएको, माथिले, त्यसरी पनि चल्छ, त्यसरी त शासन चल्दैन होइन। मेयरप्रति जवाफदेही उत्तरदायी हुनुपर्छ, पर्छ पर्दैन होइन। त्यो कमी कमजोरी मैले काठमाडौँ सन्दर्भमा देखेको होइन। धरानमा अलिक फरक विषयवस्तु अलिकति फरक होला, त्यहाँ मेयर उपमेयरको अलि त्यहाँ अलिक फरक विषय होला, तर काठमाडौँको सन्दर्भमा भन्न खोजेको मैले। तर यति भन्दा हुँदै मैले के भन्न खोजेको भने ड्राइभिङ सिटमा बस्ने मान्छे लचिलो हुनुपर्छ। नगरपालिकाको होइन, महानगरको, उपमहानगरपालिकाको, गाउँपालिकाको अन्त बजेटको जुन स्रोत जति पर्छ, वित्तीय स्रोत साधन छ, त्यसलाई तपाईँले न्यायोचित तरिकाले, पारदर्शी तरिकाले बाँडफाँड गर्नुभयो भने त विवाद त आउँदैन नि। संसारभरिमा जहाँ पनि विवाद भनेको त स्रोतमा हो, बजेटमा हो।
यसबीचमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट नआएको स्थानीय तहसँग सहजीकरण गर्ने काम भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार स्थानीय तहले बजेट समयमै ल्याउनुपर्छ। बजेट स्वीकृत बिना नै खर्च गर्न मिल्दैन। त्यसरी खर्च गरिए त्यो बेरुजुका रूपमा मानिन्छ। संघीय मामिला मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुलीले अहिले मुलुक संघीयता कार्यान्वयनमा रहेको र हरेक सरकारलाई तोकिएको समयमा बजेट ल्याउनुपर्ने एउटा कानुनी बाध्यात्मक स्थिति रहेको बताउँछन्। कतिपयले बजेट ल्याएर पनि वेबसाइटमा अपलोड नगरेका हुन सक्ने बताउँदै उनले संघीय मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गर्दै बजेट अपलोड गर्न भनिसकेको जानकारी दिएका छन्।
अहिले हरेक अब सरकारले चाहिँ अब जिम्मेवारीपूर्वक काम गर्नुपर्नेछ। अब अहिले स्थानीय तह पनि स्वतन्त्र रूपमै अब सङ्घीयताको कार्यान्वयनमा सरकारकै रूपमा काम गरिराखेको छ। संविधानले पनि त्यही भनेको छ। अब स्थानीय तहले आफ्नो कानुन आफै बनाउने, कार्यपालिकाहरू पनि स्थानीय तहको आफ्नै हुने, बजेट समयमा पेस गर्ने, नीति कार्यक्रमदेखि लिएर स्वीकृत गर्ने भन्ने त्यो स्थानीय तहलाई अधिकार छ, उहाँहरूले ल्याउनु पर्ने हुन्छ। अब ल्याइएन भनेदेखि अब फेरि त्यसको खर्च कसरी गर्ने त होइन? अब आगामी आर्थिक वर्षदेखिको खर्चका कुराहरू हुन्छन्। बजेट पेस नगरिकन, स्वीकृत नगरिकन खर्च गर्दा त्यो अनियमितता हुन्छ। अब त्यसका निकासादेखि लिएर भोलि महालेखा परीक्षकले अडिट गर्दा हेर्ने विषयहरूदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान आकर्षण हुनसक्छ। यिनी यिनी कुराहरू छन्। अब त्यो भएको हुनाले सबै स्थानीय तहले जिम्मेवारीपूर्वक नै आफूलाई तोकिएको समयभित्र बजेट पेस गर्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाको आएको पनि बजेट पेस भएन भन्ने कुराहरू बुझेको छु। अब के कारणले हुन सकेन, अब त्यहाँको प्रमुख प्रशासकीय अधिकृतसँग हामी सम्पर्क गर्छौँ होइन। अब त्यसपछि सहजीकरणको केही उपाय छ, मन्त्रालयले गर्नुपर्ने विषय छ भने त्यसमा हामी छलफल गर्छौँ।
त्यसो त समयमा बजेट नल्याउने स्थानीय तहलाई कारवाही गर्ने कुनै पनि कानुनी व्यवस्था गरिएको छैन। बजेट पारित हुन ढिलाइ हुँदा सामाजिक सुरक्षा भत्ता बाहेकका सबै भुक्तानी रोकिन सक्छ। सर्वसाधारणहरूले स्थानीय सरकारलाई बुझाउनु पर्ने भूमि तथा मालपोत कर पनि तिर्न पाउँदैनन्। संघले जेठ 15, प्रदेशले असार 1 मा र स्थानीय तहले असार 10 मा बजेट ल्याउनु पर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था अनुसार स्थानीय तहले बजेट ल्याउनै पर्ने हुन्छ। हालसम्म 290वटा स्थानीय तहको बजेट संघीय प्रशासन मन्त्रालयको वेबसाइटमा अपलोड भएको बताइएको छ।
नेताहरूका फण्डा र काण्डले जनता वाक्क दिएका छन्। हरेक ठाउँमा राजनीति घुसाएर थोरै आशा गरेका जनतामा निराशा बढाउने काम रोकिनुपर्छ। चाहे मनसुनी विपदबाट जनताको जीवनको सुरक्षामा सरकारले गरिरहेको व्यवस्था होस् वा चाहे स्थानीय तहमा विस्तार गरिएको फोहोरी राजनीति, देश र जनताको सेवा गर्नुपर्ने ठाउँमा नेताहरूले स्वार्थको खेल खेल्नुहुन्न। गणतन्त्र सीमित नेता कार्यकर्ताका लागि लुटी खाने व्यवस्था बढ्नुहुन्न भन्दै जनताले गरेको खबरदारीबाट नेताहरू साँच्चिने कि? आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।